पेट्रोलियम पदार्थको मूल्य घट्यो। काठमाडौँमा भ्रष्टाचार विरुद्ध प्रदर्शन, संसद भवन खाली गर्न माग। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको दावी, दुई पटक प्रधानमन्त्री र एकपटक राष्ट्रपति बन्ने प्रस्ताव केन्द्रीय समितिबाट आज पास हुन्छ। प्रधानमन्त्री ओलीको विश्वास, बङ्गलादेशमा जे भयो त्यो यहाँ हुँदैन। व्यापारी रामेश्वर थापाको निवासमा कंग्रेससँग 7 बुँदे सहमति भएको हो। प्रचण्डलाई ओलीको प्रश्न, बङ्गलादेशको घटनाले खुट्टा कमाउन मैले 17,000 मान्छे मारेको छु र। कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई, वर्तमान सत्ता गठबन्धन बनाउन व्यापारी रामेश्वर थापाको योगदान धेरै छ। शान्तिपूर्ण विरोधमा सरकारी लगाम। आर्जु राणाको विषयमा सामान्य स्ट्याटस लेख्दा दुईजना सर्वसाधारणलाई थुनियो। विरोध गरेकै आधारमा थुनामा सरकारवाला नागरिक अगुवाहरूको भनाई, राज्यले प्रतिशोध साधेको देखियो। अमेरिकामा बेपत्ता नर्स ममता काफ्लेको शव सिंगल हिल पार्कमा भएको आशंका। एमाले बैठकमा ओलीको भनाई, मोदीले आर्जु राणालाई भेट्नु सामान्य हो, के के नभए जस्तो नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, विकासमा कर्णाली छुट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले जोड्ने प्रयास गर्नेछ। मोरङमा दुई बालिका मृत भेटिए, दुई नाबालिगलाई विषादी खुवाएर आमा बेपत्ता भएको आशंका। सहकारी पीडित महासंघले भन्यो, सरकारले पीडितको रकम फिर्ताको प्रत्याभूति तत्काल दिनुपर्छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई, सङ्घीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेछन्, उनको जिब्रो थुत्नुपर्छ। दलितलाई 14% आरक्षण दिनुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको माग। कोशीका मुख्यमन्त्रीसँग प्रकाश तामाङले भने पशुपालन गर्छु। ऐतिहासिक पदक जित्ने गोवर्धनलाई शीर्ष नेताहरूको बधाई। काँस्य पदक जितेकी पलेसालाई सरकारले 65 लाख रुपियाँ पुरस्कार दिने। कर्णाली राजमार्ग खुल्न अझै 2 दिन लाग्ने, करोडौंको स्याउ अल्पत्र। नेपाल वायुसेवा निगमले भन्यो, सुपर ग्लु लगाएर जहाज उडाउन खोजिएको भन्ने सत्य होइन। तीजको किनमेल, व्यापारीको भनाई, 2 वर्ष यता पहिले जस्तो व्यापार छैन, यसपटक सस्तो साडीहरू मात्रै बिक्री भइरहेको छ। एन्फा महिला लिगको उद्घाटनमा आज कोशी र वालिङ भिड्ने। जापानमा एक्लोपन गम्भीर समस्या बन्दै, 40,000 मानिस मर्दा एक्लै थिए घरमा। खोलामा माछा मर्न थालेपछि ग्रिसमा सङ्कटकाल घोषणा। ट्रम्पको हत्या प्रयास भएको राज्यको राजनीतिक सभामा अर्को लफडा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अचानक रिगटा लागेमा के गर्नुपर्छ र रिगटा लाग्दा के गर्नु हुँदैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 16 गते आइतबार, इस्वीसम्म 2024 सेप्टेम्बर 1 तारिक। आज भदौ कृष्ण चतुर्दशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ पेट्रोलियम पदार्थको मूल्य घटेको सम्बन्धी प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार मध्यरातबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र मट्टीतेल र डिजलमा प्रति लिटर 1 रुपियाँ घटाइएको निगमले जनाएको छ। आन्तरिक हवाई इन्धनतर्फ प्रति लिटर 5 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनतर्फ प्रति किलोमिटर $37 मूल्य घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत नै छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य अब काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा लिटरको 162 रुपियाँ पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा 162 र अरू क्षेत्रमा 160 रुपियाँ 50 पैसा पर्नेछ। त्यस्तै पेट्रोल र मट्टीतेलको मूल्य काठमाडौँ र दिपायल क्षेत्रमा लिटरको 154 रुपियाँ पर्नेछ। सुर्खेत र दाङ क्षेत्रमा 153 रुपियाँ र अरू क्षेत्रमा 151 रुपियाँ 50 पैसा पर्नेछ। अब बोल्छ नामक संस्थाले भ्रष्टाचार विरुद्ध शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। संस्थामा आबद्ध युवाहरूले माइतीघर मण्डलामा वृहत प्रदर्शन गरेका हुन्। डाक्टर कमल भूषाल निकोलसको समूहले शनिबार माइतीघर मण्डलामा 22 अर्ब विद्युत बक्यौता रकम असुल गर भन्दै युवा विद्रोह वृहत आन्दोलन गरेको हो। आन्दोलनका क्रममा डाक्टर भूषाल नेतृत्वको समूहले भ्रष्टाचारीको संरक्षण बन्द गर, गिरिबन्धु जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण लगायत सम्पूर्ण फाइलको छानबिन गर लगायत लेखिएका प्लेकार्ड लिएर आन्दोलन गरेका थिए। डाक्टर भूषालले भ्रष्टाचार गरे देश बङ्गलादेश जस्तै हुने बताए। उनले भने, हाम्रो कुरा संसदमा पनि उठेको छ, धेरैजना तर्सिएको अवस्था छ, त्यही भएर भ्रष्टाचारीको संरक्षण बन्द चाँडै नै हुने आशा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक कुनै देशको फोटोकपी नभएको प्रश्न पार्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेश र श्रीलङ्काबाट सिक्नका लागि अर्ती उपदेश दिएको प्रसङ्ग झिक्दै ओलीले यस्तो प्रष्टीकरण दिनुभएको हो। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा बोल्दै आफूले कुनै गल्ती नगरेका कारण कसैसँग पनि नडराउने दावी गर्नुभयो। हिजोतिर हो क्यारे प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएको। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छ र खुट्टा कमाउने? मैले त डराउनु पर्ने केही कुरा गरेको छैन, उहाँले भन्नुभयो। साथै उहाँले प्रचण्डलाई जवाब दिँदै अगाडि भन्नुभएको छ, श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर चर्को स्वरमा भन्दै हुनुहुन्छ, म भन्न चाहन्छु राम्ररी सिक। ओलीले नेपालको आफ्नै इतिहास र परम्परा रहेको दावी गर्दै बङ्गलादेशमा भए जस्तो नेपालमा केही नहुने दावी गर्नुभयो। व्यथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा केही हुन्छ र उहाँले प्रश्न गर्नुभयो। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन, ओलीले अगाडि भन्नुभयो। यहाँ आफ्नो इतिहास र परम्परा छ, डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ, संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर भन्छु र त्यो हैसियत राख्छु। मैले लेखेको भनेको छैन, हामीले भनेका छौँ। आफू 5000 फिट माथिबाट हेलिकप्टर दुर्घटना हुँदा पनि बाँचेको सुनाउँदै ओलीले आफूलाई कसैको डर समेत नभएको दावी गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले नेकपा एमाले र कङ्ग्रेस गठबन्धनको सरकार बन्नु अघि व्यापारी क्याप्टेन रामेश्वर थापाको घरमा 7 बुँदे सहमति भएको खुलाउनु भएको छ। शनिबार काठमाडौँमा थापाले लेखेको पुस्तक विमोचन कार्यक्रममा उहाँले देशमा अस्थिरता भएकाले थापाको सहयोगमा उहाँको निवासमा देशलाई स्थिरतामा लाने सहमति भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, यसपटक पनि शेरबहादुरजी र मलाई देशमा साह्रै अस्थिरता भयो, देश अगाडि बढ्न सकेन, देशलाई स्थिरतातिर लैजानुपर्छ भन्ने सल्लाह गरेर 7 बुँदे निष्कर्षमा त्यहीँ सही गरे हो। उहाँ क्याप्टेन रामेश्वरकै निवासमा ती चिजहरूमा उहाँले सकारात्मक दृष्टिकोण राख्नु भएको छ। प्रधानमन्त्री ओलीले क्याप्टेन थापाले एमाले नफुटोस् भन्ने चाहना राखेर निकै पहल गरेको पनि कार्यक्रममा सुनाउनुभयो। नेपालको शान्ति प्रक्रियाका लागि थापाले भूमिका खेलेको भन्दै थापाको प्रशंसा गर्दै मिडिया हवाई उद्योगमा लगानी भए पनि नेपालको राजनीति राम्रो होस् भनेर थापाले चाहेको उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा बोल्दै सभापति देउवाले क्याप्टेन रामेश्वर थापाले आफू र प्रधानमन्त्री ओलीलाई नजिक ल्याउने काम गरेको बताउनुभयो। क्याप्टेन थापा सबैलाई सहयोग गर्ने व्यक्ति भएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। उहाँले क्याप्टेन थापालाई प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि थापा सबैलाई सहयोग गर्ने मान्छे भएको उल्लेख गर्नुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आज बस्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले उक्त नीति प्रस्ताव गरेको बताउनु भएको छ। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटकभन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने बताउनुभयो। अहिले केही समस्या भएको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उहाँको भनाइ छ। महामन्त्री शर्माले यो नीति पास भए भविष्यमा सबै राजनीतिक दललाई प्रभाव पार्न सक्ने बताउनुभयो। कुनै पनि राजनीतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, त्यो देशको राष्ट्रपति केवल एकपटक मात्रै बनेर शीतल निवासबाट शीतल शीतल मुद्रामा विदा भएर जानुपर्छ, उहाँले भन्नुभयो। अनि प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो रे, उहाँ पाँचचोटि बन्नुभयो रे, उहाँ छचोटि बन्नुभयो रे, यस्तो खालको अवस्था हाम्रो पुस्तामा अन्त्य हुनुपर्छ। आफूले राखेको प्रस्तावबारे पार्टीभित्र केही समस्या भइरहेको समेत महामन्त्री शर्माले खुलाउनुभयो। अलिअलि समस्या भइरहेको छ, विवाद भइरहेको छ, त्यसलाई विवादभन्दा पनि छलफल र साथीहरूको दृष्टिकोण साझा र सहमतिको रूपमा आज कङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ, उहाँले भन्नुभयो। अमेरिकाको भर्जिनिया स्थित मनासस पार्क स्थित घरबाट एक महिना अर्थात् जुलाई 31 देखि बेपत्ता नेपाली नर्स ममता काफ्ले भट्ट अझै भेटिएकै छैनन्। त्यसो त उनको हत्या भइसकेको र शव लुकाएको अभियोगमा उनका श्रीमान 37 वर्षीय नरेश भट्टलाई यही भदौ 6 गते भर्जिनियाको मनासस पार्क प्रहरीले पक्राउ गरिसकेको छ। तर उनी विरुद्ध अहिले हत्याको अभियोग लगाइएको छैन। हाल उनी शव लुकाएको अभियोगमा प्रहरीको हिरासतमा छन्। यो सँगै प्रहरीले ममताको शव खोजी पनि जारी राखेको छ। यसै क्रममा प्रहरीले शुक्रबार सिङ्गल हिल पार्क बन्द गरेर दिनभर शव खोजी गरेको छ। मनासस पार्क प्रहरीका प्रमुख मारियो लुगोका अनुसार गुप्तचरहरूले सूचना दिएपछि प्रहरी सहितको टोली ममताको घरबाट लगभग 1 माइल टाढा रहेको उक्त पार्क पुगेको थियो। शव भेटिने आशामा प्रहरी अधिकारी र उद्धारकर्मीले सिङ्गल हिल पार्कभित्रका जङ्गल र खेतमा पैदलै खोजी गरेका थिए। त्यस क्रममा फेला परेका विभिन्न वस्तु एकत्रित गरी ममतासँग सम्बन्धित हुन् कि होइनन् भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ममताका साथी तथा स्थानीय अनुसन्धानको नतिजाको प्रतीक्षा गरिरहेका छन्। यसैबीच ममताको शव लुकाएको मुद्दामा अक्टोबर 24मा हुने भनिएको प्रारम्भिक सुनवाई रद्द गर्न अभियुक्त नरेश भट्टका तर्फबाट दायर निवेदन अदालतले स्वीकार गरेपछि अब आगामी अक्टोबर 7 का लागि ग्रान्ड जुरी तोकिएको छ। त्यस दिन बिहान 8:45 बजे प्रिन्स विलियम काउन्टी जुडिसियल सेन्टरको कोर्टरुम 2 मा ग्रान्ड जुरी हुने बताइएको छ। त्यसपछि अक्टोबर 8 का लागि कोर्टरुम 4 मा अर्को सुनवाई तोकिएको अदालती कागजातमा उल्लेख छ।
नरेशको डिफेन्स टोलीले अदालती प्रक्रियालाई गति दिन प्रारम्भिक सुनवाई रद्दको माग गरेको हो, जसका कारण मुद्दा सिधै अर्को चरण अर्थात् ग्रान्ड जुरी सुनवाईमा गएको हो। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्ट्रार नर्सका रूपमा काम गर्थिन्। उनी अन्तिम पटक जुलाई 27मा UVA Health Prince William Medical Center मनाससमा देखिएको प्रहरीले जनाएको छ। भोलिपल्ट अर्थात् जुलाई 28मा ममताले एक साथीसँग कुराकानी गरेकी थिइन् भने नरेशले उनलाई पछिल्लो पटक जुलाई 30मा देखेको बताएका छन्। जुलाई 31देखि ममता बेपत्ता छिन्। यसैबीच ममता काफले बेपत्ता हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगल सर्च गरेको पाइएको अभियोजकले गत सोमबार अदालतमा बताएका छन्। ममता र नरेशकी 1 वर्षीय छोरी निमा हाल नेपालबाट गएकी हजुरआमाको हेरचाहमा रहेको बताइएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 घर भएका नरेश र काभ्रेको पनौती 6 के ममता बीच 5 वर्ष अघि सामाजिक सञ्जाल मार्फत चिन्जान भएको थियो। यस क्रममा प्रेममा परेका उनीहरूबीच 2077 मङ्सिर 25 गते विवाह भएको थियो। त्यसको 8 महिनापछि 2078 साउन 10 गते ममता पतिसँगै अमेरिकाका लागि उडेकी थिइन्। भारतको 4 दिने भ्रमण सकेर परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा नेपाल फर्केपछि यसका साइड इफेक्टका बारेमा अनेकन अनुमान भइरहेका छन्। भारतले राणालाई महत्व र सम्मान दिएको भन्दै सो भ्रमणले अत्याधिक चर्चा पाएको छ। अर्कातिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समकक्षी नरेन्द्र मोदीले भ्रमणको निम्तोसम्म नपठाएपछि कङ्ग्रेस एमाले गठबन्धनप्रति भारत खुसी नदेखिएको विश्लेषण भइरहेको छ। यो विषयले एमाले बैठकमा समेत प्रवेश पाएको छ। बिहिबार भदौ 13 गते ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले राणाको भारत भ्रमणको विषयमा मुख खोल्नु भएको हो। उहाँले परराष्ट्र मन्त्री राणा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेट सामान्य शिष्टाचार मात्र रहेको ब्रिफिङ गर्नुभएको थियो। आफूहरूको सल्लाहमै परराष्ट्र मन्त्री भारतको भ्रमणमा निस्केको र त्यहाँ भएका सबै भेटवार्ता नियमित प्रक्रिया अन्तर्गत नै भएको ओलीको भनाइ थियो। भारतले प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो नदिनु तर परराष्ट्र मन्त्री आर्जुलाई प्रधानमन्त्री सरहकै सम्मान दिनु पछाडिका कारणका विषयहरूमा विभिन्न अड्कलबाजी भइरहेका बेला ओलीले कङ्ग्रेस एमाले गठबन्धनमा कुनै समस्या नभएको बताउनुभयो। उहाँ मन्त्री राणाको भारत भ्रमणले कुनै समस्या छैन, उहाँलाई सामान्य ढङ्गबाट पठाइएको हो, उहाँलाई सम्मान दिएको राम्रो कुरा हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ, अतिरञ्जित बनाउन आवश्यक छैन। बैठकमा ओलीको भनाइ उद्धृत गर्दै एक एमाले पदाधिकारीको भनाइ छ, के के न ठुलो कुरा होइन, परराष्ट्र मन्त्री जस्तो मान्छे जाँदा भेट्नु सामान्य हो। नेपालमा हामीले सचिव आउँदा त भेटिरहेका हुन्छौँ, उहाँको परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री मोदीले भेटेको विषयलाई के के न भयो भन्ने गरी लिनु हुँदैन, ओलीले भन्नुभएको थियो। सधैँ लामो सम्बोधन गर्ने ओलीले भदौ 13मा छोटो सम्बोधन गर्नुभएको थियो। भदौ 10 गते गौरा पर्वको अवसरमा टुडीखेलमा आफूमाथि गरेको मुर्दाबादको नारा सामान्य नभएको ओलीको भनाइ थियो। अहिले हाम्रा अगाडि चुनौती छन्, यसको सामना गर्न पार्टी सङ्गठनलाई अझै बढी व्यवस्थित, एकताबद्ध र सशक्त बनाएर लानुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति चुनौतीपूर्ण रहेको भन्दै ओलीले तनावग्रस्त अवस्था देखिन सक्ने बताउनुभयो। अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त गम्भीर छ, रुस युक्रेन युद्ध पहिलाभन्दा बढेको छ, यसमा विभिन्न राष्ट्रहरू छँदैछन्, ओलीले थप भन्नुभयो। इजरायल र हमासबीचको लडाइँ पनि अमानवीय र क्रूर बन्दै गएको छ। इजरायलले क्रूरतापूर्वक जथाभावी ढङ्गबाट केटाकेटीदेखि बुढाबुढीसम्मको हत्या गरिरहेको छ। यसमा अन्य राष्ट्रहरू पनि आकर्षित हुने सम्भावना देखिँदैछ। यस्तो तनावग्रस्त अवस्था देखिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदैव विकासमा छुटेको कर्णालीलाई अब आफ्नो पार्टीले जोड्ने प्रयास गर्ने बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानीमा हिजो आयोजित कर्णाली विशेष अभियानको प्रदेश बेलामा सभापति लामिछानेले कर्णालीले पटक पटक नेताहरूलाई जिताएर सिंहदरबार पठाए पनि ती जनप्रतिनिधिहरूले आफू र आफ्नालाई बनाउने बाहेक अरू केही नगरेको टिप्पणी गर्नुभयो। कर्णालीले जितेन, सधैँ हार्यो, अब विकासमा जोड्नका लागि आगामी चुनावमा यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा बढी मत दिएर जिताउँछ भन्ने अपेक्षा गरेको छु, उहाँले भन्नुभयो। राजनीतिमा आँट, तागत र ढङ्ग हुन आवश्यक रहेको बताउँदै सभापति लामिछानेले आगामी निर्वाचनमा पुराना नेताहरूलाई ससम्मान विदा गर्ने जिकिर गर्नुभयो। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहनुभएका उहाँले विकासमा कर्णाली छुट्यो, तर यसले चुनेर पठाएका एक एकका परिवार गोरु बेचेको साइनो परेको मान्छे सबलाई पुगेको छ, कोही छुटेको छैन। घन्टेसँगै जिम्मेवारी जनताको एजेन्डा बोकेर अगाडि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084को चुनावमा कर्णालीले सबैभन्दा बढी मत दिने सभापति लामिछानेको दावी छ। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सहर मात्र नभई गाउँ गाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी फैलिँदै गएको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना सरकारमा हुँदा विधिगत काम मात्र गरेको जिकिर गर्नुभयो। सभापतिलाई अनावश्यक दुःख दिन समिति बनाए पनि त्यो गलत साबित हुँदै गएको जनाउँदै उहाँले वर्षौंदेखि रजगज गरेकाहरूले भ्रम छर्ने काम गरेको आरोप लगाउनुभयो। सांसद विनिता कठायतले राष्ट्रिय स्वतन्त्र पार्टी कर्णाली विकासको आधारशिला हुने तर्क गर्नुभयो।
सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तत्काल पीडितको रकम फिर्ता दिने प्रत्याभूति दिलाउन सरकारसँग माग गरेको छ। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत तथा दुरुपयोग संसदीय छानबिन विशेष समितिले बोलाएको छलफलमा महासंघका पदाधिकारीहरूले सरकारसँग सो माग गरेका हुन्। उनीहरूले सहकारी पीडितहरूको मागलाई सहज ढङ्गले बुझिदिन पनि आफूहरूलाई आग्रह गरेको समितिका सभापति सूर्यबहादुर छेत्री थापाले जानकारी दिनुभयो। छलफलमा कान्तिपुर, गौतमश्री, लाली गुराँस, देउराली, गुडविल जस्ता सहकारी बचतकर्ता पनि उपस्थित भएको र उनीहरूबाट पीडितको माग सम्बोधन गर्नका लागि आफूहरूलाई सहज भएको अनुभूति भएको पनि विशेष समितिले जनाएको छ। महासंघमा आबद्ध सहकारी पीडितले आफूलाई ठगी गरेको सहकारीमा धरना, अनसन लगायतका विरोधका कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। नेपाल सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने बताउनु भएको छ। सङ्घीय प्रहरी ऐन लागू गर्दिन भनेर प्रहरी प्रमुखले भनेको भन्दै उहाँले जिब्रो थुत्नुपर्ने गुरुङको भनाइ थियो। म यहाँ मुख्यमन्त्री हुँदा आफ्नो प्रहरी र कर्मचारी प्रशासन नभएको सरकार सरकार नै हुँदो रहेनछ, यो व्यवहारले पुष्टि भइसकेको छ। उहाँले भन्नुभयो, यो वर्ष सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन लन्च गर्ने तयारी छ। त्यसलाई अवरोध गर्ने काम त्यही सेक्टरको मान्छेबाट भइरहेको छ। अहिले प्रहरीको आइजिपीले यो कानुन मान्दिन भनिरहेका छन्। त्यस्तो बोल्न पाउने कि नपाउने, उनको जिब्रो थुत्नुपर्छ। उनले त्यसरी बोल्न पाउँदैनन्, उहाँले भन्नुभयो। उहाँले निजामती ऐनमा समेत सबैभन्दा बढी कर्मचारीबाटै डिबेट भइरहेको बताउनुभयो। अर्को प्रसङ्गमा गुरुङले देशैभर नयाँ समीकरणको सरकार बनिरहेको अवस्थामा गण्डकीमा हाँडी गाउँको जात्रा भइरहेको टिप्पणी गर्नुभयो। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अहिले कहीँ नभएको जात्रा गण्डकीमा भइरहेको छ। माथि समीकरण फेरिए पनि तल पनि फेरिनुपर्छ, उहाँले भन्नुभयो। मुख्यमन्त्रीले दुःखमा साथ दिएको भएर मन्त्री राखिराख्छु भन्नलाई उहाँको निजी शासन हो र प्राइभेट कम्पनी चलाएको त होइन होला नि, उहाँले भन्नुभयो। उहाँले अराजनीतिक काम गरेको उहाँको भनाइ थियो। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत लिँदा मत दिएका माओवादीको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका नेता फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेलाई मन्त्री बनाइराख्ने अडान लिनुभएको थियो। पाण्डेले सोही अडानलाई पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले गलत भनेर टिप्पणी गर्नुभएको छ। मोरङको सुन्दर अरैचामा दुई बालिका मृत फेला परेका छन्। उनीहरूलाई विष सेवन गराएर मारिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सुन्दर अरैचा 7 गोठगाउँमा 3 वर्षकी अर्पणा कार्की र 1 वर्षकी आइका कार्कीको शव फेला परेको हो। मृतक नाबालिकहरू धनकुटा पाक्रीबास 4 ढिकुरे घर भई हाल मोरङ सुन्दर अरैचा 7 मालती टोल बस्ने सीता रेग्मीको घरमा बस्दै आएका 31 वर्षीय अर्जुन कार्की र अस्मिता पौडेलका छोरी हुन्। दुई बालिकाको शव भेटिएको स्थानमा विषादी पनि भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले बताउनुभयो। कार्कीका अनुसार अर्जुन र अस्मिता बीच हिजो साँझ 6 बजीतिर झगडा भएको थियो। सवारी चालक रहेका अर्जुन बिहानै आफ्नो काममा लागे। श्रीमती अस्मिता पनि बिहानको मिरमिरेमै दुई बालबच्चा च्यापेर पूर्वाञ्चल विश्वविद्यालयतिर लागेको स्थानीयले जानकारी दिएको प्रहरी प्रमुख एसपी कार्कीले बताउनुभयो। तर दिउँसो 4:30 बजीतिर दुई नाबालिगको शव भेटिएको थियो। उनीहरूको शव भेटिए पनि आमा अस्मिता भने अझै भेटिएकी छैनन्। आफ्ना दुई छोरीलाई विष खुवाएर फरार भएको हुन सक्ने प्रहरीले जनाएको छ। अर्जुन र श्रीमती 29 वर्षकी अस्मिता पौडेलबीच हिजो बेलुकी भनाभन भएको रहेछ। एसपी नवराज कार्कीले भन्नुभयो, दिउँसो 4:30 बजे दुई छोरी मृत भेटिए। बालिकाको शव भेटिएको स्थान नारायण नेउपानेको केरा बगान हो। केरा बगानमा दुईवटा बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गछियालाई जानकारी गराएका थिए। एसपी कार्की नेतृत्वको टोली घटनास्थलमा पुगेको थियो। घटनाको विषयमा छानबिन भइरहेको प्रहरीले जनाएको छ। अस्मितालाई नभेटेसम्म घटनाको वास्तविकता नआउने भएकाले उनको खोजी भइरहेको छ। बालबालिकाको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको एसपी कार्कीले बताउनुभयो। अबको क्रममा नागरिकको शान्तिपूर्ण विरोधमा सरकार किन बन्दैछ निर्मम, किन लाग्दैछ सरकारी लगाम, यो सम्बन्धी प्रसङ्ग। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा बुधबार गौरा देवीको समापन कार्यक्रममा धनगढी पुग्ने कार्यक्रम थियो। कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहनुभएकी मन्त्री तथा कङ्ग्रेस नेत्री राणालाई जोडेर कैलालीका रचित शाहले फेसबुकमा कडा स्ट्याटस लेखे। राणाको तस्बिर पनि राखे। उनले विभिन्न काण्डहरूको नाम जोड्दै आक्रोश पोखे। शाहकै शैलीमा अर्का युवा प्रतीक जोशीले पनि फेसबुकमा लेखे, मुलुक सङ्कटै सङ्कटमा छ, आम जनता सङ्कटकै अवस्थामा छन्, संस्कार नभएका भनेर बोलेको कुरा लोकलाजको विषय बनेको छ। तपाईँहरूको प्रजातन्त्रमा यस्तै हुन्छ, उनको प्रश्न छ। यी दुई युवाले सामाजिक सञ्जाल मार्फत राणा र कङ्ग्रेस सभापति देउवालाई तेर्स्याउँदै लेखे। उनीहरूले उठाएका प्रश्नको साइनो टुडीखेलसँग जोडिएको थियो। गत सोमबार काठमाडौँको टुडीखेलमा भएको गौरा पर्वको कार्यक्रममा अतिथि बनेर गएका बेला प्रधानमन्त्री केपी शर्मा ओली र देउवा विरुद्ध केही युवाहरूले नारा लगाएका थिए। नारा लगाउने युवाहरू विरुद्ध देउवा निकै आक्रामक देखिनु भएको थियो। विरोध गर्नेहरूलाई उहाँले लाज लाग्दैन, संस्कार नभएका बदमासहरू भन्दै गाली गर्नुभएको थियो। देउवाको यही वाक्यांश उद्धृत गर्दै शाह र जोशीले सञ्जालमा प्रतिक्रिया दिएको देखिन्छ।
शाहले देउवाले भनेको लाजको विषय जोडेका थिए भने जोशीले संस्कारको विषय जोडेर सञ्जालमा प्रतिप्रश्न गरेका थिए। यति लेखेकै भरमा प्रहरीले यी दुई युवालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई मंगलबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएर राति कागज गराएर छाड्यो। उहाँहरूको बारेमा हामीलाई माथिबाट मौखिक उजुरी आएको थियो, त्यसपछि बुझेर शान्ति सुरक्षामा खलल नपुर्याउने भन्ने शर्तमा छाडिएको हो, जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा डीएसपी कविन्द्र सिंह बोहराले भन्नुभयो। माथिबाट मौखिक उजुरी आएको बताए पनि कोबाट के सम्बन्धमा उजुरी आएको भन्ने बारे उहाँले खुलाउन चाहनु भएन। यी दुई युवालाई सोधपुछ गर्नु छ भन्दै गाडीमा हालेर जिल्ला प्रहरी कार्यालय लगिएको थियो। त्यहाँ लगेर फेसबुक हिस्ट्री चेक गर्नेदेखि राजनीतिक आस्थासम्मको विषयहरू प्रहरीले केरकार गरेको जोशीले बताउनुभयो। धनगढीको बोरा डाँगेबाट दिउँसो 4 बजीतिर हामीलाई लगिएको थियो। केही समय थुनुवा कक्ष हिरासतमा पनि राखियो। त्यसको केही समयपछि स्वास्थ्य परीक्षण भनेर हतकडी लगाएर सेती प्रादेशिक अस्पताल पुर्याइयो अनि राति 9:15 बजीतिर कागज गराएर आफन्तको जिम्मा लगाएर छाडियो, जोशीले अनलाइन खबरसँग भन्नुभएको छ। हिरासतबाट रिहा भएपछि शाहको भनाइ छ, देशको डाडु पन्यु समात्ने र चलाउने इच्छा भएकाले भद्र शैलीमा गरेका आलोचना सहन सक्नुपर्छ। पहिला पहिला आलोचना गर्नेलाई ठूला नेताले पुरस्कृत गर्थे, तर अहिले त्यस्तो हुँदैन। नेताहरूलाई आलोचना भन्दा चाकडी मन पर्न थालेछ। खासमा हामी पुरस्कृत हुनुपर्ने हो। हामीले उहाँहरूलाई व्यक्तिगत होइन राजनीतिक चुनौती दिएका हौँ। हाम्रो बोल्ने अधिकार कति सुरक्षित रह्यो त अब, उनको प्रश्न छ। आफूहरू कुनै राजनीतिक दलमा आबद्ध नभएको तर विभिन्न विषयमा आफ्नो धारणा राख्दै आएको, समाजसेवाका कामहरू गर्दै आएको र एउटा युवाको समूह बनाएर गलत प्रविधिमाथि बोल्ने गरेको उनीहरूले बताएका छन्। हाम्रो लोकप्रियता बढ्दै गएपछि राजनीतिक धरातल कमजोर हुने देखेर अहिले नै दबाउने प्रयास भएको उनीहरूको आरोप छ। स्वतन्त्र नागरिकले शान्तिपूर्ण तरिकाले विरोध गर्दा समेत कुनै पार्टीगत रूपमा जोडेर दमन गर्ने चलन पनि हाबी हुन थालेको राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारीको बुझाइ छ। छिटो छिटो सत्ता परिवर्तन भइरहेका छन्। सत्ताको पार्टी सडकमा पुगेपछि उसको विरोध सुरु हुन्छ अनि सडकको पार्टी सत्ताको हिस्सेदार बनेपछि कारबाहीको डन्डा पनि चल्ने गरेको छ। तर जसले गरे पनि शान्तिपूर्ण विरोध गर्नु अपराध होइन, संवैधानिक हकको विषय हो। यसमा राज्य प्रतिशोधपूर्ण तरिकाले चल्ने गरेको देखिन्छ, अन्सारीले भन्नुभयो। गत सोमबार टुटिकलमा भएको गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध केही युवाहरूले नाराबाजी गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री ओली बोलिरहेकै बेला पर्वमा काठमाडौँ महानगर प्रमुख बालेन शाह, एमाले नेता भीम रावलको पक्षमा हुटिङ भएको थियो भने ओलीका कारण देशले दुःख पाएको भन्दै नाराबाजी भएको थियो। जुन दिन प्रधानमन्त्री ओली विरुद्ध टुडीखेलमा नाराबाजी भयो त्यही दिनको बिहान जिल्ला प्रहरी परिसर काठमाडौँको भवन उद्घाटन कार्यक्रममा उहाँले नाराबाजी गर्ने विरुद्ध गम्भीर आरोप लगाउँदै टिप्पणी गर्नुभएको थियो। नेपाली समाजमा कारण चाहिँदैन विरोध गर्न, अपशब्द बोल्ने, अशिष्ट शब्दहरूको प्रयोग गर्ने ती युवाहरू, ती व्यक्तिहरू त्यत्तिकै त्यसो गरिरहेका छैनन्। तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्, प्रधानमन्त्री ओलीको भनाइ थियो। अहिले शान्तिपूर्ण विरोध गर्नेहरू विरुद्ध सरकार निर्मम भएर उत्रन थालेको यी घटनाक्रमले देखाएका छन्। वाक स्वतन्त्रता तथा शान्तिपूर्ण तवरले गर्न पाउने विरोध प्रदर्शन विरुद्ध सरकारको धरपकड सरासर गलत भएको संविधानविद भीमार्जुन आचार्यको भनाइ छ। यो सरासर शक्तिको दुरुपयोग हो। शान्तिपूर्वक भेला हुन पाउने र आफ्ना असहमति लेखेर, बोलेर, नारा लगाएर प्रकट गर्न पाउने सबैभन्दा ठूलो संवैधानिक स्वतन्त्रता हो। सरकारले यसको सम्मान गर्नुपर्छ, आचार्यले भन्नुभयो। अधिवक्ता ओमप्रकाश अर्याल अहिले भएको धरपकडलाई राज्य शक्तिको दुरुपयोग ठान्नुहुन्छ। अहिले राज्यको असहिष्णुता र प्रतिशोध देखिन्छ। यस्ता सामान्य अभिव्यक्तिलाई क्रिमिनलाइज गर्ने हो भने लाखौं व्यक्तिलाई कारवाही गर्नुपर्ने हुन्छ। यसमा राज्यले प्रतिशोध साधेको देखिन्छ। यही कुरा आफ्ना पार्टीका मान्छेले बोल्दा जायज हुने तर सर्वसाधारणले बोल्दा अपराधीकरण हुने भन्ने हुँदैन। यसमा प्रतिशोध देखिन्छ, अर्यालले भन्नुभयो। सामान्य विषयहरू सञ्जालमा लेख्दा वा शान्तिपूर्ण विरोध गर्दा कारवाही गर्नुले मौलिक हक, संवैधानिक हक र नागरिक स्वतन्त्रता, विचार अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित पार्ने प्रयास सुरु भएको उहाँको बुझाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिक क्षेत्रमा दलितलाई 14% सिटमा आरक्षण दिनुपर्ने बताउनु भएको छ। उहाँले समाजमा जाति प्रथाको सिर्जना गैर दलितले गरेको भन्दै अब त्यसको निराकरण पनि गैर दलितले नै गर्नुपर्ने बताउनुभयो। शनिबार काठमाडौँको माइतीघरमा जारी दलितका लागि दलित अभियानको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै अध्यक्ष भट्टराईले दलित समुदायमाथिको जातीय विभेद मात्रै नभई राजनीतिक, आर्थिक र सामाजिक रूपमा भएका सबै विभेदको निराकरण गर्ने गरी राज्यले कानुन बनाएर पहल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले महिलालाई 33% आरक्षणको व्यवस्था गरेका छौँ। मैले त पहिले पनि दलितलाई 14% आरक्षण दिएर जाउँ भनेको, अब पनि दलितलाई राजनीतिक क्षेत्रमा प्रष्ट रूपमा 14% आरक्षण दिएर जानुपर्छ। गएको 25 दिनदेखि उक्त अभियानका संयोजक खगेन्द्र सुनार नेतृत्वमा युवाहरूले माइतीघरमा धरना बसेर दलित समुदायको संविधान प्रदत्त अधिकार सुनिश्चित गर्नुपर्ने भन्दै सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले शनिबार सोही आन्दोलनमा ऐक्यबद्धता जनाउँदै अधिकार लागि पहिलो पाइला दलित समुदायले नै चाल्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जो पीडित छ उसले उठेर मलाई अधिकार चाहियो भन्नै पर्छ। त्यसपछि उत्पीडित समुदायको अधिकारका लागि हामी जस्ता समाजका अगुवाले पनि साथ दिनुपर्छ। यो जातीय विभेद भनेको दलितले बनाएको होइन, त्यसकारणले दलितले मात्रै समाधान गर्न सक्ने कुरा पनि होइन। यसमा गैर दलितको पनि साथ हुनुपर्छ। धार्मिक सांस्कृतिक रूपमा बनेका मान्यतालाई तोडेर समाजलाई अगाडि बढाउन सक्नुपर्छ। दलितका लागि दलित अभियानले गएको 15 दिनदेखि संविधान बमोजिम दलितलाई अधिकार दिनुपर्ने भन्दै निरन्तर विरोध प्रदर्शन गर्दै आएको छ। संयोजक सुनारले शरीरमा नेल लगाएर प्रदर्शन गर्दै आउनु भएको छ। तर हालसम्म सरकारले उहाँको मागको विषयमा पनि कानमा तेल हालेर बसेको छ। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय सम्मेलन असोज 3 देखि 5 सम्म हुने भएको छ। असोज 3 मा काठमाडौँको ब्रेकुटी मण्डपमा विशाल जनप्रदर्शन सहित प्रारम्भिक सत्र तथा 4 र 5 मा भक्तपुरको बोडेमा बन्द सत्र गर्न लागि पार्टीले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पार्टी कार्यकर्ता, शुभचिन्तक र नेपाली श्रमजीवी जनताको अथक परिश्रम, दृढ सङ्कल्प र क्रान्तिकारी जोशको परिणामस्वरूप पार्टीले प्रथम राष्ट्रिय सम्मेलनको आयोजना गरेको पार्टीका नेता धनकुमारी सुनारले जानकारी दिनुभयो। 3.5 दशक बढी घर परिवारबाट अलग भएका भोजपुरका प्रकाश तामाङलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सहयोगको आश्वासन दिनुभएको छ। नागरिकता बनाउने गरी भोजपुरको षडानन्द नगरपालिका फर्किनुभएका प्रकाशलाई मुख्यमन्त्री कार्कीले शनिबार फोन मार्फत सहयोगको आश्वासन दिनुभएको हो। जे अनुकूल हुन्छ यसमा सहयोग हुन्छ, विराटनगर आउनुहोस्, जे गर्नुहुन्छ सहयोग दिलाइदिन्छु, मुख्यमन्त्री कार्कीले भन्नुभएको छ। प्रकाशले आफूले जानेको पशुपालन भएकाले त्यही गर्ने बताउनुभयो। दुर्गम क्षेत्रमा बसेको हुनाले पशुपालन प्रकाशले भनेका छन्। मुख्यमन्त्री कार्कीले नागरिकता बनाएपछि उपयुक्त समयमा विराटनगर आउन आग्रह गरेका छन्। प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले समय मिलेका बेला सिंहदरबार बोलाउनु भएको छ। हेर्ने कथा नामक च्यानलमा प्रकाशको कथा आएपछि अहिले उहाँ चर्चामा रहनु भएको छ। झापाबाट काठमाडौँ हुँदै हराउनुभएका प्रकाश गोर्खाको हिमाली क्षेत्रमा 35 वर्ष बस्नुभयो। तर परिवार पत्ता लागेपछि प्रकाश भोजपुर फर्किनु भएको छ। उहाँलाई शुक्रबार मात्र चुनुम्री गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी गुरुङले विदाई गर्नुभएको थियो। हिजो उहाँ काठमाडौँबाट तुमलिङटार विमानस्थल भएर भोजपुर पुग्नु भएको छ। यता पेरिस ओलम्पिकमा नेपालका लागि ऐतिहासिक काँस्य पदक जित्नुभएकी पलेसा गोवर्धनलाई शीर्ष नेताहरूले बधाई दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालबाटै खुसी साट्नु भएको छ। पेरिस ओलम्पिकमा नेपालले काँस्य पदक प्राप्त गरेको छ। पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई बधाई, प्रधानमन्त्रीले स्ट्याटस लेख्नु भएको छ। त्यस्तै खेल इतिहासकै ओलम्पिकमा पहिलो पदक दिलाउने गोवर्धनलाई सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि बधाई दिनुभएको छ। पलेसा गोवर्धनको ऐतिहासिक उपलब्धि नेपालका लागि गर्वको विषय हो, देउवाले लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि उहाँलाई बधाई दिनुभएको छ। नेपालीकै पलेसा गोवर्धनले पारा ओलम्पिक खेलकुदमा पदक जित्ने हिमाली एसियाली राष्ट्रबाट पहिलो खेलाडी बनेर इतिहास रचेकी छन्, प्रचण्डले लेख्नु भएको छ। पलेसालाई यस उल्लेखित उपलब्धिका लागि बधाई छ र यसले सम्पूर्ण नेपालीलाई गौरवान्वित बनाएको छ, उहाँले लेख्नु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो अधिकारका लागि मधेसी जनता अझै पनि तत्पर रहनुपर्ने आवश्यकता औँलाउनु भएको छ। जसपा नेपालको मधेस प्रदेश कमिटीले जनकपुर धाममा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले मधेस अझै पनि अधिकार सम्पन्न हुन नसकेकाले विभिन्न रूपमा आन्दोलन जारी राख्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। अध्यक्ष यादवले मेचीदेखि महाकालीसम्मका मधेसी जनताले आगामी दिनमा मतको लडाईँ समेत लड्नुपर्ने बताउनुभयो। अध्यक्ष यादवले भन्नुभयो, अन्तरिम संविधानमा लेखिएको छ मधेस प्रदेश सहितको अन्य प्रदेश, तर त्यो कार्यान्वयन हुन सकेको छैन। तथापि अब आगामी दिनमा अहिलेको 8 जिल्लाको मधेसलाई समग्र मधेस प्रदेशका लागि मधेसी जनताले मतको लडाईँ लड्न बाँकी रहेको उहाँले बताउनुभयो। यो 8वटा जिल्ला मात्र मधेस नरहेको उल्लेख गर्दै नेता यादवले अबको लडाईँ आन्दोलनबाट नभई मतको लडाईँ गर्ने तयारी थाल्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौंको स्याउ अल्पत्र परेको छ। कालीकोटको गगने खोला एममोड, दैलेखको लामा चौर, दही खोलामा आएको पहिरोले सडक अवरुद्ध भएको हो। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका सयौंका सङ्ख्याका गाडी तथा यात्री बस कालीकोट र दैलेख खण्डको सडकमा अल्पत्र अवस्थामा छन्। कालीकोट शुभ कालिका गाउँपालिका 1 स्थित गगने खोला सडकको पहिरो हटाउन त्यहाँ उपलब्ध साधन स्रोतका साथै जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वयन गरी काममा तीव्रता दिएको जिल्ला प्रशासन कार्यालय कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिनुभयो। पहिरोले एम मोड, कालीकोट र दैलेखको सीमामा रहेको दही खोलाको मोटरेबल पुलमा पनि क्षति पुगेको छ। यही भदौ 12 गते बेलुकी आएको पहिरोबाट अवरुद्ध कालीकोट सडक खण्ड हिजो बेलुकीसम्म खुलाउने प्रयासमा छौँ, प्रमुख जिल्ला अधिकारी नेपालले भन्नुभयो। यसका लागि पहिरो पन्छ्याउने काम निरन्तर भइरहेको छ। दैलेखमा पनि पहिरो पन्छ्याउने प्रयास भइरहेको छ। दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले यथाशीघ्र सडक सञ्चालन गर्न 3 दिनदेखि राकममा बसेर स्रोत परिचालन गरिँदै आएको बताउनुभयो। हामीले 3वटा एक्साभेटर लगाएर 8-20 नगरपालिका स्थित मालाचौरमा गएको पहिरो पन्छाइरहेका छौँ। उहाँले भन्नुभयो, किटु खोलामा सडक भाँसिएकाले तलबाट पर्खाल लगाउने काम भइरहेको छ। पहिरो पन्छ्याउने कामलाई तीव्र गतिमा बढाउन सुर्खेत र नेपालगञ्जबाट बुलडोजर मगाइएको प्रज्ञ भूषालले जानकारी दिनुभयो। अहिले भएको ठाउँमा प्रहरीद्वारा हिँड्नलाई ढुङ्गा राखेर पैदल हिँड्ने यात्रीलाई सहयोग गरिएको उहाँले बताउनुभयो। यात्रुलाई पहिरो गएको ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन प्रहरीले सहयोग गरे पनि स्याउ बोकेका गाडीहरू भने सडकमै थन्किएका छन्। समयमै नेपालगञ्ज सुर्खेत गाडी पुर्याउन नसके लाखौंको क्षति हुने चन्दननाथ नगरपालिका 9 जुम्लाका स्याउ व्यापारी रामबहादुर खत्रीले दुखेसो पोख्नुभयो। केही आम्दानी लिने आशा बोकेर स्याउ झारियो, 4 दिनदेखि बाटोमा थन्किएको छ। उहाँले भन्नुभयो, दैनिक गाडी चालक र सहचालकलाई खाना बस्ने बेहोर्दै गर्दा खर्च भइरहेको छ। त्यसै गरी स्याउ ढुवानी भाडा बढी तिर्नुपर्ने अवस्था छ। करोडौंको स्याउ अल्पत्र पर्दा त्यसबाट स्याउ व्यापारीहरू चर्को मारमा परेका छन्। नेपाल वायुसेवा निगमले सुपर ग्लु लगाएर जहाज उडाउन खोजेको भनेर गलत अफवाह फैलाइएको बताएको छ। निगमले यो हल्ला सत्य नभएको समेत बताएको छ। निगमद्वारा जारी एक सूचनामा भनिएको छ, निगमको एउटा जहाज उडेको र 3वटा जहाज ग्राउन्डेड भएको भन्ने कुरा असत्य हो। सुपर ग्लु लगाएर जहाज उडाउन खोजेको भन्ने गलत अफवाह फैलाइएको हो। निगमले अहिले 2वटा जहाज बाहिरी देशमा उडिरहेको र अर्को एउटा जहाज वाइड बडी सेप्टेम्बरको पहिलो हप्ताभित्र इटलीबाट आउने जनाएको छ। जहाज मर्मत कार्य विशिष्ट कार्य भएकाले अन्तर्राष्ट्रिय स्तर र सुरक्षा मापदण्ड पूरा गर्नुपर्ने हुँदा यसमा कसैले दबाब दिएर सुरक्षासँग सम्झौता गर्न नसकिने समेत निगमले जनाएको छ। निगमले जहाज पूर्ण रूपमा सुरक्षित तवरले मर्मत भई आउने र एक हप्ताभित्र उडानमा जाने समेत जनाएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको अक्षर कला प्रदर्शनी हुने भएको छ। काठमाडौँ महानगरपालिकाको सहकार्यमा क्यालिग्राफी नेपाल र क्याली जात्रा फाउन्डेसनले नेपालमा निकट भविष्यमा नै सो अन्तर्राष्ट्रिय स्तरको कला प्रदर्शनी गर्ने तयारी गरेको हो। शनिबार काठमाडौँको कला प्रदर्शनी नेपालको हलमा आयोजित अक्षर कला प्रदर्शनी कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकै उपमेयर सुनिता डङ्गोलले सो प्रदर्शनीका लागि तयारी गर्न पनि सोसँग सम्बन्धित संस्थाहरूलाई आग्रह गर्दै त्यसमा काठमाडौँ महानगरपालिकाले आवश्यक सहकार्य र साथ दिने बताउनुभयो। उहाँले कलाकारहरूले नेपालमा अक्षरको कला प्रदर्शनीको कामलाई पनि मेहनतका साथ अगाडि बढाएको भन्दै यसमा स्थानीय सरकारले पनि साथ दिनुपर्ने बताउनुभयो। तीज आउन केही दिन मात्र बाँकी छ। काठमाडौँका बजार क्षेत्र ग्राहकले भरिएका छन्। तीज आउनु अगावै तीज लक्षित कार्यक्रम बढ्दा यसले सुस्त रहेको बजारलाई थप चलायमान बनाएको देखिन्छ। काठमाडौँको असन, न्यु रोड, कोटेश्वर, बौद्ध, गुङ्गबु, कालीमाटी लगायतका क्षेत्रमा लत्ता कपडादेखि सुनसम्म खरिद गर्ने ग्राहकको भिड लाग्न थालेको छ। तीजलाई लक्षित गरेर बजारमा महँगो सामानका तुलनामा यस वर्ष सस्ता सामानहरूले बजार भरिएको पाइन्छ। बजारमा 400 मूल्यदेखि नै रङ्गी बिरङ्गी सारीहरू पाइएसँगै तीजमा महँगा सारीहरूको बिक्री घटेको छ। सार्वजनिक तीजका कार्यक्रममा एउटै डिजाइनका सारी लगाउने प्रचलन बढेपछि सस्ता सारीहरूको माग बजारमा बढी देखिएको व्यवसायीहरूको भनाइ छ। असममा श्री भैरव कुर्ती पसल सञ्चालन गरिरहेका कृष्ण पुडासैनी यसपटक सारीमा माग बढेको बताउनुहुन्छ। गत वर्षभन्दा यस वर्ष 400देखि 3000सम्म मूल्य पर्ने सारीको माग बढेको छ, तर यी बाहेकका कपडाको व्यापार खासै भएको छैन उनको भनाइ छ। त्यस्तै बजारमा चुरा, धागो, सुनका नक्कली गहना, जुत्ता चप्पल लगायतको व्यवसायमा भिडभाड देखिएको छ। तीजलाई नै लक्षित गर्दै अहिले सुनका नक्कली गहनाहरू पनि बजारमा छ्यापछ्याप्ती पाउन थालेका छन्। व्यापारी पुडासैनी बजारमा भिडभाड देखिए पनि कोभिड अगाडिको जस्तो व्यवसाय अझै हुन नसकेको गुनासो गर्नुहुन्छ। कोभिड पहिले हामीले दसैँ र तीजमा 4 लाखसम्मको व्यापार गर्थ्यौँ, अहिले सस्ता सामान मात्रै बिक्री हुँदा व्यापार घटेको छ। उहाँले थप भन्नुभयो, योपालि पनि खासै अपेक्षा गरे अनुसार व्यापार बढ्न सकेन। तीजलाई लक्षित गर्दै व्यवसायीले साउन महिनामै 1 अर्ब बराबरको फुटवेयर आयात गरिसकेका छन् भने 1 अर्ब 42 करोड रुपियाँ बराबरको कच्चा सुन आयात भएको छ। त्यस्तै 5 करोड 28 लाख रुपियाँ बराबरको सुनको गहना आयात भएको छ। सरकारले पेट्रोलमा इथानोल मिसाउने गरी कानुन निर्माणको तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आफ्नो सुधार कार्ययोजना मार्फत पेट्रोलमा इथानोल मिश्रण गर्ने सम्बन्धी कार्यविधि आगामी 3 महिनाभित्र तर्जुमा सम्पन्न गरी कार्यान्वयनमा लैजाने बताएको छ। त्यसो त सरकारले 2 दशक अगाडिदेखि नै पेट्रोलमा इथानोल मिसाउने निर्णय गरी तयारी समेत गरेको थियो, तर कार्यान्वयनमा व्यवस्था गर्दा यो निर्णय कागजमा मात्रै सीमित भयो।
मन्त्रालयको पछिल्लो योजना अनुसार आगामी कार्तिकसम्म इथानोल मिश्रण सम्बन्धी कानुनी प्रावधानको काम पूरा गरिनेछ। इथानोल मिसाउने योजनाबारे गत आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा समेत मन्त्रालयले जानकारी गराएको छ। बैठकमा मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले उखु उद्योग मार्फत उत्पादन हुने इथानोल पेट्रोलमा प्रयोग गर्ने गरी तयारी गरिएको जानकारी गराउनु भएको थियो। इथानोल अन्न वा वनस्पतिबाट उत्पादन हुने एक प्रकारको रसायन हो, जसलाई स्पिरिट पनि भनिन्छ अथवा यो अल्कोहल हो। नेपाल आयल निगमका एक उच्च अधिकारीका अनुसार भारतमा मकै र गहुँबाट समेत इथानोल उत्पादन हुने गरेको छ। भारतले अहिले पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्यसहित यसलाई कार्यान्वयन गरिरहेको छ। अन्तर्राष्ट्रिय मापदण्डमा सोभन्दा माथि समेत इथानोल मिसाउन सकिने देखिएको उहाँले बताउनुभयो। नेपालमा भने पहिलो चरणमा बढीमा 1-2 प्रतिशतसम्म मिश्रण गरी परीक्षण गर्न सकिने उहाँको भनाइ छ। उखुको मोलासेस अर्थात् खुदोबाट इथानोल उत्पादन सम्भव हुने र त्यो नेपालमै उत्पादन हुने भएकाले पनि नेपालमा इथानोल मिश्रण सम्भव हुने विश्वास छ। नेपालमा मिश्रण गर्ने विषय ठूलो नभए पनि यसलाई कति निरन्तरता दिन सकिन्छ भन्ने ठूलो कुरा रहेको ती अधिकारीको भनाइ छ। पेट्रोलको खपत धेरै हुन्छ, 1% मिश्रणका लागि समेत धेरै परिणाममा इथानोल चाहिन्छ। उहाँले भन्नुभयो, पेट्रोलमा मिसाउन इथानोल पनि आयात गर्नु परेमा त्यो फाइदाजनक हुँदैन। पेट्रोलमा इथानोल मिसाउन सके त्यसले कुल आयात कम गर्न सकिने र स्वदेशी उत्पादनले केही प्रतिशत भए पनि आयात प्रतिस्थापन हुने बताइएको छ। निगमका अनुसार इथानोलमा सबैभन्दा सफल मुलुक ब्राजिल हो। त्यहाँ इथानोलबाटै सवारी साधन चलाउनेदेखि पेट्रोलमा पनि 25% सम्म इथानोल मिसाइएको पाइन्छ। 2071 सालमा नेपाल आयल निगमको अम्लेखगञ्ज डिपोमा इथानोल मिश्रण गर्ने मेसिन जडान गरिएको थियो, तर प्रयोगमा ल्याइएन। अहिले पुनः सरकारले यसको चर्चा सतहमा ल्याएको छ। तत्कालीन समयमा पेट्रोलको बढ्दो भाव नियन्त्रण गर्न भन्दै इथानोल मिश्रणको तयारी गरिएको थियो। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टले संसदीय समितिको सोही बैठकमै अम्लेखगञ्जमा ट्याङ्की तयारी अवस्थामा रहेको जानकारी गराउनु भएको थियो। संसदीय समितिले समेत सरकारलाई पेट्रोलमा इथानोल मिश्रण गर्ने बाटो खुल्ला गरिदिएको छ। नेपालमा बायो इथानोल उत्पादन गर्ने उत्पादकसँग तोकिएको गुणस्तर तथा मूल्यमा निश्चित परिणाममा बायो इथानोल खरिद सम्झौता गरी पेट्रोलमा बायो इथानोल मिश्रण गरी आन्तरिक उत्पादन, वैदेशिक मुद्रा सञ्चित र रोजगारीका साथै कुल ग्रास्त उत्पादन बढाउन सकिनेतर्फ समितिको गम्भीर ध्यानाकर्षण भएको छ। आइतबारको समितिको बैठकको निर्णयमा उल्लेख छ। समितिको निर्णयमा अगाडि भनिएको छ, अत नेपाल सरकारले गरेको निर्णय र विभिन्न समयमा संसदीय समितिले दिएको निर्देशन, समय समयमा भएका अध्ययन समितिको निष्कर्ष कार्यान्वयन तत्काल गरी स्वदेशी उत्पादकलाई आह्वान गरी बायो इथानोलको उत्पादन तथा प्रयोगमा ल्याउन आवश्यक प्रबन्ध गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 6,87,931 किलो लिटर पेट्रोल आयात भएको थियो। यसको खरिदमा 68 अर्ब 64 करोड रुपियाँ विदेशिएको थियो। आर्थिक वर्ष 2079-80मा 6,80,807 किलो लिटर पेट्रोल आयात भएको थियो, जसका लागि 66 अर्ब 84 करोड रुपियाँ विदेशिएको थियो। पेट्रोलमा केही प्रतिशत मात्र इथानोल मिसाउन सके करोडौं रुपियाँ स्वदेशमा बचाउन सकिने सम्भावना भने देखिन्छ। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक कांस्य पदक जित्नु भएको छ। फ्रान्सको पेरिसमा जारी पेरिस पारा ओलम्पिकमा उहाँले K44 category अन्तर्गत महिला 57 केजी मुनि तौलमा कांस्य जित्नु भएको हो। कांस्य पदकको लागि भएको खेलमा पलेसाले सर्बियाकी मारिया मिसेभलाई 15-8ले पराजित गर्नुभएको हो। नेपाली खेलकुदको इतिहासमै ओलम्पिकमा आधिकारिक पदक जित्ने पलेसा पहिलो नेपाली खेलाडी बन्दै कीर्तिमान रच्नु भएको छ। नेपाली सन् 2004को एथेन्स पारा ओलम्पिकदेखि पारा ओलम्पिकमा सहभागिता जनाउन थालेको हो। यसअघि पहिलो रिपेचमा फ्रान्सकी सोफी कावर जानलाई 2-1ले पराजित गर्दै पलेसा कांस्य पदक नजिक पुग्नु भएको थियो। पलेसाले शनिबार भएको पहिलो खेलमा भेनेजुएलाकी मोरालेसालाई 31-0को फराकिलो अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्नुभएको थियो। तर क्वार्टर फाइनलमा पलेसा विश्व नम्बर ब्राजिलियन खेलाडी सिल्भाना मायरासँग 10-8ले पराजित हुनुभयो। उनका विरुद्ध सुरुवाती अग्रता लिए पनि अन्तिम समयमा जोगाउन नसक्दा पलेसा पराजित हुनुभएको हो। पलेसाले यसअघि सन् 2021मा टोकियो पारा ओलम्पिकमा 2 बाउट जितेर पदक नजिक पुग्नु भएको थियो, तर कांस्य पदक भिडन्तमा उहाँ चिनिया खेलाडीसँग पराजित हुनुभएको थियो। लगातार दोस्रो पटक पारा ओलम्पिक खेल्नुभएकी पलेसा यसपटक पनि छनौट चरण पार गरेर पारा ओलम्पिक पुग्नु भएको थियो। गत चैतको चिनको ताइयानमा भएको पारा ओलम्पिकको एसियाली छनौट प्रतियोगितामा स्वर्ण जित्दै पेरिस पारा ओलम्पिकमा सहभागिता निश्चित गर्नुभएको थियो। छनौट चरण पार गर्दै पारा ओलम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी रहनु भएको छ। पलेसाले सन् 2021मा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण जित्नु भएको थियो। सन् 2018मा भियतनाममा भएको चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपकै कांस्य विजेता 20 वर्षीय पलेसाले जापानमा भएको टोकियो पारा ओलम्पिक सन् 2020 मा 2 बाउट जितेर इतिहास रच्नु भएको थियो। जावलाखेल स्थित डिएभी स्कुलमा अध्ययनरत रहँदा नै 10 वर्षको उमेरदेखि तेक्वान्दो खेल्न थाल्नुभएकी पलेसा सन् 2016मा पारा राष्ट्रिय टिममा आबद्ध हुनुभएको थियो। राष्ट्रिय टिममा आबद्ध भएपछि पलेसाको डेब्यू अन्तर्राष्ट्रिय प्रतियोगिता सन् 2017मा दक्षिण कोरियाको छुनचुयोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्दो खुल्ला च्याम्पियनसिप हो। त्यसमा उहाँ पाँचौं बन्नु भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 बागबजार निवासी पलेसाले सन् 2017मा लन्डनमा भएको विश्व पारा तेक्वान्दो, जोर्डनमा सन् 2019मा भएको पाँचौं एसियाली पारा तेक्वान्दो र सन् 2019मै टोकियो पारा ओलम्पिक गेम्सको टेस्ट इभेन्टमा पाँचौं स्थान हासिल गर्नुभएको थियो। स्कुलमा अध्ययन गरिरहेका बेला विभिन्न 9 अवार्ड जित्नुभएकी उहाँले तेक्वान्दोमा हासिल गरेको उपलब्धिका लागि विभिन्न संस्थाबाट विभिन्न समयमा 16वटा अवार्ड हात पार्नु भएको छ। त्यस्तै पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले नेपाल सरकारबाट 65 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नुहुने भएको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार summer Olympic, winter Olympic, para Olympic, विशेष ओलम्पिक र विश्वकप फुटबल जित्नेलाई निर्धारण गरिएको पुरस्कार अनुसार पलेसालाई सरकारले 65 लाख रुपियाँ पुरस्कार स्वरूप दिनेछ। नियमावलीमा व्यक्तिगततर्फ स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख, रजत पदक जित्नेलाई 97 लाख र काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था गरेको छ। यही व्यवस्था अनुरूप उहाँले 65 लाख रुपियाँ नगद नेपाल सरकारबाट प्राप्त गर्नुहुनेछ। कोशी प्रदेश र वालिङ नगरपालिकाले आइतबारदेखि सुरु हुने एन्फा महिला लिगको उद्घाटन खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै लिगको तयारी पूरा भएको जानकारी दिएको छ। वालिङ र कोशी प्रदेशबीचको उद्घाटन खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा नै हुने भएको छ। कोशीले छनौट चरण पार गरेर एन्फा लिग खेल्न लागेको हो। एन्फाले प्रतियोगिताको उद्घाटन खेलमा निशुल्क प्रवेश दिने भएको छ। लिगमा 3 विभागीय सहित कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लिग विजेताले 10 लाख, उपविजेताले 5 लाख, उत्कृष्ट खेलाडीले 1 लाख, फेयर प्ले टिमले नगद 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्ताले समान 50,000 रुपियाँ पाउनेछन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जापानमा यो वर्षको पहिलो 6 महिनामा करिब 40,000 मानिसले घरमा एक्लै मृत्युवरण गरेका छन्। यो तथ्याङ्क जापानी प्रहरीको प्रतिवेदनमा दिएको छ। राष्ट्रिय प्रहरी एजेन्सीका अनुसार तीमध्ये करिब 4,000 जनाको शव मृत्यु भएको एक महिनापछि फेला परेका थिए भने 130 जनाको शव झन्डै एक वर्षदेखि बेपत्ता थिए। संयुक्त राष्ट्रसङ्घका अनुसार हाल जापानमा सबैभन्दा बढी वृद्धको जनसङ्ख्या छ अनि त्यहाँ एक्लोपन पनि एउटा गम्भीर समस्या हो। जापानी प्रहरी एजेन्सीको प्रतिवेदनले देशमा एक्लै बस्ने र एक्लै मर्न बाध्य हुने वृद्ध वृद्धाको समस्यालाई उजागर गर्न मद्दत गरेको आशा गरेको छ। राष्ट्रिय प्रहरी एजेन्सीको तथ्याङ्क अनुसार घरमा एक्लै बस्ने करिब 37,227 व्यक्ति मृत अवस्थामा फेला परेका छन्। तीमध्ये 70% व्यक्ति 65 वा त्यसभन्दा माथि उमेरका थिए। करिब 40% मानिसका शव एकै दिन फेला परेका छन् भने करिब 3,939 जनाको शव मृत भएको एक महिनापछि भेटिएका थिए। जापानी सार्वजनिक टिभी नेटवर्क एनएचकेका अनुसार पुलिस एजेन्सीले यो तथ्याङ्क सरकारी समूहलाई दिनेछ जसले बेवारिसे मृत्युको अनुसन्धान गरिरहेको छ। यस वर्षको सुरुमा जापानिज राष्ट्रिय जनसङ्ख्या र सामाजिक सुरक्षा अनुसन्धान संस्थानले भनेको थियो, देशमा 65 वर्ष र त्यसभन्दा माथिका नागरिकको सङ्ख्या सन् 2050 सम्ममा 1 करोड 8 लाखसम्म पुग्नेछ। युरोपेली देश ग्रिसले खोलाको हजारौं माछा मरेर बग्न थालेपछि एक महिनाका लागि सङ्कटकाल लागू गरेको छ। सङ्कटकाल सेप्टेम्बर महिनाको अन्त्यसम्म हुनेछ। जर्मनी विश्व च्यानल डिडब्लुका अनुसार तटीय सहर भोलासमा सङ्क्रमणकाल लागू गरिएको हो। ग्रिसको मध्य भागमा रहेको थेसाली क्षेत्रमा विशाल बाढी आएकाले सङ्लो पानीमा हुने माछाहरू मरेको बताइएको छ। मङ्गलबारसँगै ग्रिसमा 57 टन मरेका माछा सङ्कलन गरिएको थियो। शनिबारसम्म यस्तो परिणाम 100 टन पुगेको बताइएको छ। अमेरिकी दल रिपब्लिकन पार्टीका राष्ट्रपति उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी सभामा फेरि अर्को लफडा भएको छ। गत जुलाई 14मा हत्या प्रयास गरिएको राज्य पेन्सिल्भेनिया राज्यमै यस्तो लफडा भएको हो। ट्रम्पले बोलिरहेको बेलामा पत्रकार दीर्घामा एक युवा जबरजस्त चढ्न खोजेका थिए। अरू ट्रम्प समर्थकले तान्न खोज्दा पनि ओर्लिएनन्। पछि प्रहरीले ट्रेजर प्रयोग गरेर उनलाई लडाएर नियन्त्रणमा लिएको थियो। रुसी विश्व च्यानल आरटीको समाचारमा देखाइएको भिडियो अनुसार यस्तो उपद्रव हुँदा ट्रम्पका समर्थकहरू शान्त देखिएका छन्। उनीहरूले उपद्रव गर्ने युवाहरूलाई कुनै यातना दिएका थिएनन्। गत जुलाई 14मा ट्रम्पलाई गोली हान्दा उनका समर्थकले भागदौड गरेनन्। आफ्ना समर्थकले भागदौड नगरेर धेरै राम्रो धैर्य देखाएको भन्दै ट्रम्पले पटक पटक भन्दै आएका छन्। गोली लागेको दिन कार्यक्रममा उपस्थित हजारौंले भागदौड गरेको भए धेरैको ज्यान जाने जोखिम हुनेमा त्यसो नभएको ट्रम्पले बताएका थिए। आगामी नोभेम्बरमा हुने अमेरिकी चुनावमा वर्तमान उपराष्ट्रपति कमला ह्यारिससँग चुनावी भिडन्त गर्दैछन् ट्रम्प।
युद्ध विरोधी, अवैध आप्रवासनका विपक्षी तथा युक्रेन युद्धका विरोधी ट्रम्पलाई अमेरिकाभित्र मात्रै होइन, अमेरिकी आडका पश्चिमा देशका धेरै नेताहरूले पनि चुनाव हराउन चाहिरहेको उनका समर्थकहरूले बताउँदै आएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले रिगटा लाग्दा के गर्ने के नगर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। रिगटा लाग्दा चारैतिर वस्तु घुमेको जस्तो लाग्छ। यो एउटा साधारण रोग हो, तर लापरवाही गर्नु हुँदैन, किनकि यो कुनै गम्भीर रोगको सङ्केत पनि हुन सक्छ। रक्त सञ्चार र रगतमा कमी, बढी वा कम रक्तचाप, अत्याधिक शारीरिक वा मानसिक थकान, तनाव, डर र टाउको चोट लगायतका कारणले रिङ्गटा लाग्छ। मुटुको धड्कन असामान्य, आँखाको कमजोरी, मस्तिष्कमा रगतको कमी, नसा फाट्ने, ब्रेन ह्यामरेज, ब्रेन ट्युमर, खानेकुरा जस्ता औषधिको एलर्जी, माइग्रेन, व्रत बसेर शरीर कमजोर भएमा, अत्याधिक अल्कोहल सेवनले रिङ्गटा लाग्न सक्छ। टाउको घुम्नु, शरीर हल्लेको अनुभव हुनु, आँखाको अगाडि अँध्यारो छाउनु, अनुहार फिक्का र शरीर चिसो हुनु, कमजोर भई चक्कर लागेर लड्नु, शरीर शून्य हुनु, उल्टी आउनु, कानमा बज्नु, बोल्न कठिनाइ हुनु यसका लक्षण हुन्। अब रिङ्गाटा लाग्दा के खाने त? सबैभन्दा पहिले समयमै खाना खाने, एक गिलास दुध वा पानीमा ग्लुकोज मिसाएर खाने, गर्मी भएमा अम्लाको सरबत पिउने, एक चम्चा तुलसीको रसमा दुईवटा मरिच पिनेर बिहान बेलुकी खाने। त्यस्तै के नखाने त? रक्सी, खैनी, नसालु पदार्थ नखाने, एलोप्याथिक औषधि आफ्नो इच्छाले नखाने, साथै अत्याधिक खाना नखाने। अब के गर्ने त? रिङ्गटा लाग्ने बित्तिकै बस्ने, सुविधा भएमा ओछ्यानमा सुत्ने वा आँखा बन्द गर्ने, निन्द्रा लाग्यो भने पर्याप्त सुत्ने, नियमित व्यायाम गर्ने, मधुमेह नियन्त्रणमा राख्ने, एनिमियाको उपचार गर्ने, टाउकोमा बदामको तेलले मालिस गर्ने, आँखा कमजोर भए उचित चस्मा लगाउने, फिजियोथेरापिस्टसँग सिकेर सधैँ कसरत गर्ने। अब के नगर्ने त? एक्लै घुम्न नजाने, अग्लो, होचो, अँध्यारो, चिप्लो बाटोमा नहिँड्ने, चिया, चुरोट, बिडी नखाने, साइकल, स्कुटर, कार नचलाउने, बारदरी लगायत कुनै अग्लो ठाउँबाट तल नहेर्ने, कठिन शारीरिक वा मानसिक परिश्रम नगर्ने, आगो या पोखरीबाट टाढै रहने र खोला नतर्ने। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।